हेलो एन्ड नमस्ते सम्पूर्ण लोकसेवा पढिराख्नु भएको साथीहरूलाई। आज हाम्रो विषयवस्तु रहेको छ नेपालको भूगोल सम्बन्धी विभिन्न प्रश्नहरू लिएर आइसकेका छौँ। सर्वप्रथम प्रश्न नम्बर 1 रहेको छ हाम्रो, सामान्यतः प्राकृतिक स्रोतलाई कति भागमा वर्गीकरण गर्न सकिन्छ? सामान्यतः प्राकृतिक स्रोतलाई कति भागमा वर्गीकरण गर्न सकिन्छ? अप्सन ए रहेको छ हाम्रो 2 भागमा र अप्सन बी रहेको छ 3 भाग, त्यसै गरी अप्सन सी रहेको छ 4 भाग र अप्सन डी रहेको छ हाम्रो 5 भाग। सामान्यतः हामी कति भागमा बाँड्छौँ? 3 भागमा बाँडिएको हुन्छ। कुन कुन हुन् भन्नुपर्दा पहिलो रहेको छ नवीकरणीय, र दोस्रो रहेको छ अनवीकरणीय र तेस्रो रहेको छ अनन्त स्रोत। यी 3 भागमा हामी यो प्राकृतिक स्रोतलाई बाँड्न सक्छौँ। त्यसै गरी प्रश्न नम्बर 2 रहेको छ हाम्रो, प्राकृतिक स्रोत भन्नाले के बुझिन्छ? प्राकृतिक स्रोत भन्नाले के बुझिन्छन्? अप्सन रहेको छ हाम्रो मानवद्वारा निर्माण गरिएका साधनहरू, त्यसै गरी अप्सन बी रहेको छ हाम्रो मानव उपयोगका लागि प्रकृतिद्वारा प्रदान गरिएका स्रोत तथा साधनहरू र अप्सन सी रहेको छ हाम्रो उद्योगबाट उत्पादन गरिएका वस्तुहरू र अप्सन डी रहेको छ हाम्रो प्रविधिबाट विकसित साधनहरू। यो प्रश्नको सही उत्तर रहेको छ हाम्रो मानव उपयोगका लागि प्रकृतिद्वारा प्रदत्त स्रोत तथा साधनहरू। प्राकृतिक स्रोत भन्नाले के बुझिन्छ? मानव उपयोगका लागि प्रकृतिद्वारा प्रदत्त स्रोत तथा साधनहरू। अप्सन बी के रहेको छ हाम्रो सही उत्तर रहेको छ। त्यसै गरी प्रश्न नम्बर 3 रहेको छ हाम्रो, नवीकरण गर्न सक्ने अर्थात् पुनः उत्पादन गर्न सकिने प्राकृतिक स्रोतलाई के भनिन्छन्? अप्सन रहेको छ हाम्रो अनवीकरणीय प्राकृतिक स्रोत, त्यसै गरी अप्सन बी रहेको छ हाम्रो अनन्त प्राकृतिक स्रोत र अप्सन सी रहेको छ नवीकरणीय प्राकृतिक स्रोत र अप्सन डी रहेको छ कृत्रिम प्राकृतिक स्रोत। यो प्रश्नको सही उत्तर रहेको छ हाम्रो नवीकरणीय प्राकृतिक स्रोत। त्यसै गरी यो प्रश्नको सही उत्तर के रहेको छ हाम्रो? अप्सन सी सही रहेको छ। त्यसै गरी प्रश्न नम्बर 4 रहेको छ हाम्रो, स्वच्छ हावा, स्वच्छ पानी, उर्वर माटो, वनस्पति एवं पशु पन्छी आदि कुन प्राकृतिक सम्पदा हुन्? यो प्रश्नको अप्सन रहेको छ हाम्रो अप्सन ए रहेको छ नवीकरणीय, त्यसै गरी अप्सन बी रहेको छ हाम्रो अप्सन ए रहेको छ हाम्रो अनवीकरणीय, अप्सन बी रहेको छ हाम्रो नवीकरणीय र अप्सन सी रहेको छ अनन्त र अप्सन डी रहेको छ कृत्रिम। कुन प्रकारका प्राकृतिक सम्पदा हुन्? अप्सन कुन रहेको छ हाम्रो सही? यो नवीकरणीय प्राकृतिक सम्पदा रहेका हुन्। त्यसै गरी यो प्रश्नको सही रहेको छ हाम्रो कुन अप्सन? बी अप्सन सही रहेको छ। त्यसै गरी प्रश्न नम्बर 5 रहेको छ हाम्रो, पृथ्वीबाट निकालिने वस्तु निकालेर प्रयोग गरिसकेपछि त्यस ठाउँमा पुनः प्राप्त गर्न नसकिने प्राकृतिक स्रोतलाई के भन्छन्? प्रश्न फेरि एकपटक सुनौ। पृथ्वीबाट निकालिने वस्तु निकालेर प्रयोग गरिसकेपछि त्यस ठाउँमा पुनः प्राप्त गर्न नसकिने प्राकृतिक स्रोतलाई के भन्छन्? अप्सन रहेको छ नवीकरणीय, अप्सन बी रहेको छ अनन्त र अप्सन सी रहेको छ अनवीकरणीय र अप्सन डी रहेको छ जैविक। अप्सन कुन सही रहेको छ हाम्रो? अप्सन सी के रहेको छ? सही रहेको छ, अनवीकरणीय प्राकृतिक स्रोत भन्ने भनिन्छन्। यसलाई इङ्ग्लिसमा भन्नुपर्दा नन रिन्युएबल नेचुरल रिसोर्सेस। त्यसै गरी प्रश्न नम्बर 6 रहेको छ, अनन्तकालसम्म ननासिने वा क्षय नहुने तथा निरन्तर उपयोग गर्न सकिने प्राकृतिक सम्पदालाई के भनिन्छन्? अप्सन रहेको छ हाम्रो नवीकरणीय, त्यसै गरी अप्सन बी रहेको छ अनवीकरणीय र अप्सन सी रहेको छ अविनाशी वा अनन्त र अप्सन डी रहेको छ जैविक प्राकृतिक सम्पदा। यो प्रश्नको सही उत्तर के रहेको छ हाम्रो? अविनाशी वा अनन्त प्राकृतिक सम्पदा। त्यसै गरी प्रश्न नम्बर 7 रहेको छ हाम्रो, सौर्य शक्ति, वायु शक्ति, जल शक्ति, ज्वालाभट्टा आदि कस्तो प्रकारका प्राकृतिक सम्पदा हुन्? यी कस्तो प्रकारका प्राकृतिक सम्पदा हुन् भन्नुपर्दा अप्सन ए रहेको छ हाम्रो नवीकरणीय, त्यसै गरी अप्सन बी रहेको छ हाम्रो अनवीकरणीय र अप्सन सी रहेको छ अनन्त र अप्सन डी रहेको छ हाम्रो जैविक प्राकृतिक सम्पदा। यो प्रश्नको सही उत्तर के रहेको छ? अनन्त प्राकृतिक सम्पदा। सौर्य शक्ति, वायु शक्ति, जल शक्ति, ज्वालाभट्टा आदि केमा पर्छन् भन्नुपर्दा यो अनन्त प्राकृतिक सम्पदामा पर्छन्। त्यसै गरी प्रश्न नम्बर हाम्रो अर्को रहेको छ, प्रश्न नम्बर 8 रहेको छ हाम्रो, जलस्रोतका दृष्टिले ब्राजिल पछि विश्वको दोस्रो समृद्ध राष्ट्र कुन हो? जलस्रोतको दृष्टिले ब्राजिल पछि विश्वको दोस्रो समृद्ध राष्ट्र कुन हो? अप्सन रहेको छ हाम्रो क्यानाडा, त्यसैगरी अप्सन बी रहेको छ नेपाल र अप्सन सी रहेको छ चीन र अप्सन डी रहेको छ नर्वे। यो प्रश्नको सही उत्तर के रहेको छ हाम्रो? नेपाल। जलस्रोतको दृष्टिले ब्राजिल पछि नेपाल दोस्रो समृद्ध राष्ट्र रहेका छन्। त्यसैगरी प्रश्न नम्बर 9 रहेको छ हाम्रो, नेपालमा साना ठुला गरी कति नदी नालाहरू छन्? नेपालमा साना ठुला गरी कति नदी नालाहरू छन्? करिब 6000 भन्दा सरी करिब 4000 वटा भन्दा बढी, त्यसै गरी करिब 5000, त्यसै गरी करिब 6000 र अप्सन डी रहेको छ 7000। नेपालमा साना ठुला गरी कति नदी नालाहरू छन्? करिब 6000 वटा नदी नालाहरू रहेका छन्। त्यसै गरी प्रश्न नम्बर 10 रहेको छ हाम्रो, नेपालमा विश्वको कुल जलस्रोतको कति भाग रहेका छन्? नेपालमा विश्वको जलस्रोतको कति भाग रहेका छन्? अप्सन ए रहेको छ हाम्रो 1.5 भाग, अप्सन बी रहेको छ 2.27 भाग र अप्सन सी रहेको छ 3% र अप्सन डी रहेको छ हाम्रो 4%। कुल स्रोतको कति भाग रहेको छ भन्नुपर्दा नेपालमा विश्वको कुल जलस्रोतको 2.27% भाग नेपालमा रहेका छन्। अप्सन बी के रहेको छ हाम्रो सही उत्तर रहेको छ। त्यसैगरी प्रश्न नम्बर 11 रहेको छ हाम्रो, नेपालका नदी नालाहरूबाट कति जलविद्युत उत्पादन गर्न सकिने सम्भावना छ? अप्सन रहेको छ 50,000 मेगावाट, अप्सन बी रहेको छ 65,000, त्यसैगरी अप्सन सी रहेको छ 83,000 र अप्सन डी रहेको छ 100,000 मेगावाट। हाम्रो कुन सही रहेको छ? 83,000 मेगावाट। नेपालका नदी नालाहरूबाट कति मेगावाट विद्युत उत्पादन गर्न सक्छन्? 83,000 मेगावाट विद्युत उत्पादन गर्न सक्छन्। अप्सन सी के रहेको छ हाम्रो सही उत्तर रहेको छ। त्यसै गरी प्रश्न नम्बर 12 रहेको छ हाम्रो, नेपालमा 1000 भन्दा बढी नदी नालाहरू 11 किलोमिटरका भन्दा बढी लामो छ। नेपालमा 1000 भन्दा बढी नदी नालाहरू 11 किलोमिटर भन्दा बढी लामो छन् भने कति नदी नालाहरू 160 किलोमिटर भन्दा बढी लामो छन्? यो प्रश्नको सही उत्तर के रहेको छ? करिब 50,000 भन्दा, करिब 50 भन्दा बढी, करिब 75 भन्दा बढी र अप्सन सी रहेको छ करिब 100 भन्दा बढी र अप्सन डी रहेको छ हाम्रो 150 भन्दा बढी। प्रश्न नम्बर 12 रहेको छ हाम्रो, नेपालमा 1000 भन्दा बढी नदी नालाहरू 11 किलोमिटर भन्दा बढी लामो छन् भने कति नदी नालाहरू 160 किलोमिटर भन्दा बढी लामो छन्? यो प्रश्नको सही उत्तर रहेको छ हाम्रो के रहेको छ भन्नुपर्दा अप्सनमा हेर्नुहोस्, करिब 50 भन्दा बढी, त्यसै गरी अप्सन बी रहेको छ हाम्रो करिब 75 भन्दा बढी र अप्सन सी रहेको छ हाम्रो करिब 100 भन्दा बढी र अप्सन डी रहेको छ करिब 150 भन्दा बढी। नेपालमा कति नदी नालाहरू 160 किलोमिटर भन्दा बढी लामो रहेको छ? यो प्रश्नको सही उत्तर रहेको छ हाम्रो करिब 100 भन्दा बढी नदी नालाहरू 160 किलोमिटर भन्दा के रहेको छ? लामो रहेको छ। त्यसै गरी प्रश्न नम्बर 13 रहेको छ हाम्रो, नेपालमा नदीहरूको कुल जलभण्डार कति रहेका छन्? नेपालमा नदीहरूको कुल जलभण्डार क्षमता कति छन्? यो प्रश्नको अप्सन रहेको छ हाम्रो 1 लाख मिलियन क्युबिक मिटर, त्यसै गरी अप्सन बी रहेको छ हाम्रो 1,50,000 मिलियन क्युबिक मिटर र अप्सन सी रहेको छ 2 लाख 2000 million cubic metre र अप्सन डी रहेको छ हाम्रो 3 लाख मिलियन क्युबिक मिटर। यो प्रश्नको सही उत्तर के रहेको छ? नेपालमा जम्मा नदी नालाहरूको कुल जलभण्डार क्षमता कति रहेको छ? 2,02,000 मिलियन क्युबिक मिटर रहेका छन्। अप्सन सी के रहेको छ हाम्रो सही उत्तर रहेको छ। त्यसैगरी प्रश्न नम्बर 14 रहेको छ हाम्रो, उद्गम स्थलका आधारमा नेपालका नदीहरूलाई कति भागमा विभाजन गरिएका छ? उद्गम स्थलका आधारमा नेपालका नदीहरूलाई कति भागमा विभाजन गरिएको छ? अप्सन ए रहेको छ हाम्रो 2 भागमा, त्यसैगरी अप्सन बी रहेको छ 3 भागमा र अप्सन सी रहेको छ 4 भागमा र अप्सन डी रहेको छ 5 भागमा। नेपालका नदी नालाहरूलाई उद्गम स्थलका आधारमा जम्मा कति भागमा बाँडिएको छ? 3 भागमा बाँडिएका छन्। त्यसैगरी प्रश्न नम्बर 15 रहेको छ हाम्रो, पहिलो स्तरका नदी कुन क्षेत्रबाट उत्पत्ति भई ठुलो जलराशिका साथ निरन्तर रूपमा प्रवाहित हुन्छन्? प्रश्न फेरि एकपटक सुनौ, पहिलो स्तरका नदी कुन क्षेत्रबाट उत्पत्ति भई ठुलो जलराशिका साथ निरन्तर रूपमा प्रवाहित हुन्छन्? अप्सन रहेको छ हाम्रो एमा रहेको छ तराई, त्यसै अप्सन बी रहेको छ भित्री मधेस र अप्सन सी रहेको छ हिमालय र अप्सन डी रहेको छ पहाड। पहिलो स्तरका नदी कुन क्षेत्रबाट उत्पत्ति भएको हुन्छन् भन्नुपर्दा यसको सही उत्तर के रहेको छ हाम्रो हिमालयबाट उत्पत्ति भएर यो के गर्छन्? निरन्तर रूपमा यसले आफ्नो जल प्रवाह गरिरहेको हुन्छन्। त्यसै गरी प्रश्न नम्बर 16 रहेको छ हाम्रो, सदाबहार एवं हिमाली पूर्वगामी नदी भन्नाले कुन नदीलाई बुझिन्छन्? सदाबहार एवं हिमाली पूर्वगामी नदी भन्नाले कुन नदीलाई बुझिन्छन्? अप्सन ए रहेको छ हाम्रो दोस्रो स्तरका नदी, त्यसै गरी अप्सन बी रहेको छ पहिलो स्तरको नदी र अप्सन सी रहेको छ तेस्रो स्तरको नदी र अप्सन डी रहेको छ साना खोला तथा नालाहरू। त्यसै गरी यो प्रश्नको सही उत्तर के रहेको छ हाम्रो पहिलो स्तरका नदी, सदाबहार एवं हिमाली पूर्वगामी नदी भन्नाले पहिलो स्तरको नदीलाई बुझाउँछन्। त्यसै गरी प्रश्न नम्बर हाम्रो 17 रहेको छ, पर्वतीय अनुगामी नदी भन्नाले कुन नदीलाई बुझिन्छन्? पर्वतीय अनुगामी नदी भन्नाले कुन नदीलाई बुझिन्छन्? अप्सन ए रहेको छ हाम्रो हिमाली प्रथम स्तरका नदी, त्यसै गरी अप्सन बी रहेको छ महाभारत पर्वत श्रेणीबाट उत्पत्ति भई बग्ने दोस्रो स्तरका नदी र अप्सन सी रहेको छ तराई क्षेत्रका साना खोला तथा नाला र अप्सन डी रहेको छ हाम्रो अनन्त प्राकृतिक नदी। यो प्रश्नको सही उत्तर के रहेको छ? महाभारत पर्वत श्रेणीबाट उत्पत्ति भई बग्ने दोस्रो स्तरका नदी पर्वतीय अनुगामी नदी बुझिन्छ। त्यसै गरी अप्सन यसको कुन अप्सन सही रहेको छ हाम्रो? अप्सन बी के रहेको छ सही उत्तर रहेको छ। त्यसै गरी प्रश्न नम्बर 18 रहेको छ हाम्रो, महाभारत पर्वतबाट उत्पत्ति भएका मेची, कंकाई, कमला, बागमती, राप्ती, तिनौ, बाणगङ्गा, बबै आदि कुन स्तरका नदी हुन्? यी जुन माथि उल्लेख गरिएका नदीहरू छन् ती कुन स्तरका नदी हुन् भन्नुपर्दा अप्सन ए रहेको छ हाम्रो पहिलो स्तरका नदी र अप्सन बी रहेको छ दोस्रो स्तरका नदी र अप्सन सी रहेको छ तेस्रो स्तरका नदी र अप्सन डी रहेको छ साना खोला तथा नाला। यो प्रश्नको सही उत्तर के रहेको छ? यी उल्लेख गरिएका नदीहरू कुन स्तरका नदी हुन्? यिनीहरू दोस्रो स्तरका नदी हुन्। त्यसैगरी प्रश्न नम्बर 19 रहेको छ हाम्रो, चुरे पहाडबाट उत्पत्ति भई बहने जस्तै मैनावती, बक्राहा, हर्दिनाथ, तिलाबे, मनुसमारा, सिर्सिया आदि कुन स्तरका नदी हुन्? यी माथि उल्लेखित नदीहरू कुन स्तरका नदी हुन् भन्नुपर्दा अप्सन ए रहेको छ हाम्रो पहिलो स्तरका र अप्सन बी रहेको छ दोस्रो स्तरका र अप्सन सी रहेको छ तेस्रो स्तरका नदी र अप्सन डी रहेको छ साना नाला तथा खोलाहरू। यी जुन उल्लेखित नदीहरू कुन स्तरका नदी हुन्? यिनीहरू तेस्रो स्तरका नदीहरू रहेका हुन्। त्यसैगरी अप्सन यसमा कुन सही रहेको छ हाम्रो? अप्सन के रहेको छ? सी सही रहेको छ। त्यसैगरी प्रश्न नम्बर 20 रहेको छ हाम्रो, कोशी, गण्डकी, कर्णाली कुन स्तरका नदी हुन्? कोशी, गण्डकी र कर्णाली कुन स्तरका नदी हुन्? अप्सन ए रहेको छ पहिलो स्तरका, अप्सन बी रहेको छ दोस्रो स्तरका र अप्सन सी रहेको छ तेस्रो स्तरका र अप्सन डी रहेको छ साना खोला या नाला। कोशी, गण्डकी र कर्णाली यो पहिलो स्तरका नदीहरू रहेका हुन्। यी तीन नदीहरू जम्मा पहिलो स्तरका नदीमा कतिवटा हुन्छन्? जम्मा 22वटा रहेका छन् पहिलो स्तरका नदीहरू। सप्त गण्डकी, सप्त कर्णाली र सप्तकोशी, यसका 7वटा नदीहरू जम्मा 7 तिया 21 वटा भयो र महाकाली पनि यो पहिलो स्तरका नदीमा गिनिन्छ, किनभने उसको उत्पत्ति पनि हिमालबाट भएको कारणले जम्मा 22 वटा नदीहरू पहिलो स्तरका नदीहरू रहेका छन्। त्यसैगरी प्रश्न नम्बर 21 रहेका छन् हाम्रो, कोशी प्रदेश भन्नाले कुन क्षेत्रलाई बुझाउँछन्? कोशी प्रदेश भन्नाले कुन क्षेत्रलाई बुझाउँछन् भन्नुपर्दा पूर्वमा कञ्चनजङ्घा हिमालदेखि पश्चिममा लाङटाङ हिमालसम्म बुझाउँछन्। अप्सन बी के रहेको छ हाम्रो सही उत्तर रहेको छ। त्यसैगरी प्रश्न नम्बर 22 रहेको छ हाम्रो, गण्डकी प्रदेश भन्नाले कुन क्षेत्रलाई बुझाउँछन्? अप्सनहरू दिएको छ, गण्डकी प्रदेश कुन क्षेत्रलाई बुझाउँछन्? अप्सन कुन सही रहेको छ हाम्रो? अप्सन बी सही रहेको छ, पूर्वमा लाङटाङ हिमालदेखि पश्चिममा धौलागिरी हिमालसम्म रहेको प्रदेशलाई के भन्छन्? गण्डकी प्रदेश या गण्डकी क्षेत्र भनेर बुझाउँछन्। त्यसैगरी प्रश्न नम्बर 23 रहेको छ हाम्रो, कर्णाली प्रदेशले कुन क्षेत्रलाई बुझाउँछन्? कर्णाली प्रदेशले कुन क्षेत्रलाई बुझाउँछन्? यसको सही उत्तर के रहेको छ हाम्रो? पूर्वमा धौलागिरी हिमालदेखि पश्चिममा व्यास ऋषि हिमालसम्म को क्षेत्रलाई के भन्छन्? कर्णाली प्रदेश क्षेत्र भन्छन्। अप्सन बी के रहेको छ हाम्रो सही उत्तर रहेको छ। त्यसैगरी प्रश्न नम्बर 23 रहेको छ। प्रश्न नम्बर 24 रहेको छ, नेपालको सबैभन्दा ठुलो नदी कुन हो? नेपालको सबैभन्दा ठुलो नदी कुन हो? अप्सन रहेको छ हाम्रो एमा कर्णाली नदी, अप्सन बीमा गण्डकी नदी र अप्सन सीमा कोशी नदी र अप्सन डीमा कुन रहेको छ हाम्रो? बागमती नदी। नेपालको सबभन्दा ठुलो नदी कुन हो? सबभन्दा ठुलो नदी कोशी नदी रहेको छ। कोशी नदी तपाईँले नेपालको सबभन्दा ठुलो नदी हो। त्यसैगरी प्रश्न नम्बर 25 रहेको छ हाम्रो, कोशी नदीको औसत जलप्रवाह 1564 क्युबिक मिटर प्रति सेकेन्ड रहेको छ भने यसको लम्बाइ कति रहेको छ? कोशी नदीको जलप्रवाह कति रहेको छ? 1564 क्युबिक मिटर प्रति सेकेन्ड रहेको छ भने यसको लम्बाइ कति रहेको छ? अप्सन रहेको छ हाम्रो 550, अप्सन बी रहेको छ 650 र अप्सन सी रहेको छ हाम्रो 720 र अप्सन डी रहेको छ 800 किलोमिटर। यो प्रश्नको सही उत्तर रहेको छ हाम्रो 720 किलोमिटर रहेको छ कोशी नदीको पूर्ण लम्बाइ। इन्डियाको जुन बिहारमा सम्म पुरा गिनेर यसको कति लम्बाइ रहेको छ? 720 किलोमिटर यो कोशी नदीको लम्बाइ रहेको छ। त्यसैगरी प्रश्न नम्बर 26 रहेको छ हाम्रो, कोशी नदीको सबैभन्दा ठुलो सहायक नदी। कोशी नदीको सबैभन्दा ठुलो सहायक नदी कुन हो? अरुण नदी हो भने सानो सहायक नदी कुन हो? सानो सहायक नदी कुन हो कोशी नदीको? अप्सनमा रहेको छ हाम्रो मेची, त्यसैगरी अप्सन बी रहेको छ तामोर र अप्सन सी रहेको छ लिखु र अप्सन डी रहेको छ त्रिशुली। कोशी नदीको सबभन्दा सानो सहायक नदी लिखु रहेका छन्। त्यसैगरी प्रश्न नम्बर अर्को रहेको छ हाम्रो, सप्तकोशीका सहायक नदीहरूमध्ये सबैभन्दा पूर्वमा तमोर नदी रहेका छन्। सप्तकोशी नदीको सहायक नदीमा सबैभन्दा पूर्वमा कुन नदी रहेको छ? तमोर नदी रहेको छ भने सबैभन्दा पश्चिममा कुन नदी रहेको छ? यो प्रश्नको सही उत्तर के रहेको छ हाम्रो? अप्सन एमा रहेको छ अरुण नदी, अप्सन बी रहेको छ लिखु र अप्सन सी रहेको छ इन्द्रावती र अप्सन डी रहेको छ सुनकोशी। सबैभन्दा पश्चिममा कुन नदी रहेको छ? सबैभन्दा पश्चिममा तपाईलाई इन्द्रावती नदी रहेका छन्। अप्सन सी के रहेको छ हाम्रो सही उत्तर रहेको छ।